नेपालले कुल वस्तु आयातमध्ये 64% भन्दा धेरै भारतबाट गर्छ। त्यस्तै 68% भन्दा बढी वस्तु निर्यात पनि भारतमै हुन्छ। तर यति ठुलो व्यापार साझेदार भारतसँग नै समस्यै समस्या छन्। सामान आयात गर्दा कार्गो कम्पनीहरूको एकाधिकार छ भने कृषिजन्य वस्तुको निर्यात गर्दा प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्दै आएका छन्।
हाम्रो नेपाली क्वारेन्टाइनलाई चाहिँ मान्यता नदिएको स्थिति छ र विशेष गरी जडीबुटीको केसमा चाहिँ हाम्रा नेपाली व्यवसायीहरूले पनि त्यो इम्पोर्ट पर्मिट इन्डियासँग लाइसेन्स लिएर मात्रै उहाँहरूले एक्सपोर्ट गरिराख्नु भएको छ। त्यो एकाधिकार जस्तो भएको हुँदा हाम्रो सहज ढङ्गले जडीबुटी कहिले जाने कहिले नजाने, रोक्ने र खोल्ने यो परिस्थितिले गर्दा यो व्यवसायको लागि चाहिँ नेपाल सरकारको उच्च ओहदाको मिटिङ भइराखेको हुँदाखेरि यो सवाललाई इन्डियासँग हामीले चाहिँ प्रष्ट रूपमा कृषिको वस्तु आदान प्रदान एकअर्का देशमा क्वारेन्टाइनको सर्टिफिकेटलाई मान्यता हुने किसिमले चाहिँ आफ्ना कुराहरू राखेर हामीले हाम्रा वस्तुहरू निर्यात सहज ढङ्गले चाहिँ भारत निकासी गर्न पाउनुपर्ने मुद्दा उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
भारतका 20वटा व्यापार साझेदार मुलुकको सूचीमा नेपाल पनि पर्ने गरेको छ। तर वर्षौंदेखिका व्यापारका समस्या सुल्झिन सकिरहेका छैनन्। यही पृष्ठभूमिमा नेपाल उद्योग वाणिज्य महासंघ र व्यवसायीका प्रतिनिधिमूलक सङ्घ संस्थाले यसपटकको वाणिज्य सचिव स्तरको बैठकमा 2009 को नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न सुझाएका छन्, जसमा उत्पत्तिको प्रमाणपत्रको सहजीकरणदेखि तेस्रो देशको उत्पादन नेपालबाट पुनः निर्यात गर्न पाउने जस्ता दर्जनौं विषय उठाउन व्यवसायीको माग छ।
साना तथा मझौला उद्यमीहरू जसले चाहिँ वर्षमा 4-5 वटा 10 वटा कन्टेनर लिएर आउँछन् र पिसमिल बेसिसमा काम गर्छन्, तिनीहरूका कस्टहरू चाहिँ एकदमै हाई भइरहेछ, किनभने ट्रान्जिट कस्टकोले गर्दाखेरि। र अर्को सिपिङ कम्पनीको मोनोपोली पनि त्यत्तिकै बढेर गएको छ, जुन कारणले गर्दाखेरि चाहिँ वीरगन्जसम्म लिएर आउनेमा चाहिँ कस्ट एकदमै हाई भइरहेछ। यिनै कुराहरूमा चाहिँ अहिलेको आइजिसी मिटिङले चाहिँ कन्सन्ट्रेसन गर्नुपर्छ जस्तो लाग्छ। डकुमेन्ट सिम्प्लिफिकेसनका कुराहरू, ट्रेड फेसिलिटेसनका कुराहरू र इलेक्ट्रोनिक इन्फर्मेसन एक्सचेन्जका कुराहरू, ट्र्याकिङलाई चाहिँ अझ सशक्त बनाउने कुराहरू, रिस्क म्यानेजमेन्टका कुराहरू, यी चिजहरूलाई चाहिँ अलिकति राम्रोसँगले नेगोसिएसन गर्नुपर्छ इन्डियन काउन्टर पार्टमा जस्तो लाग्छ।
पछिल्लो समय भारतले गुणस्तर चिन्हको कारण देखाउँदै नेपाली वस्तुको निर्यातमा अवरोध गरिरहेको छ। सिमेन्ट, जुत्ता, सेनेटरी प्याड जस्ता वस्तुको निर्यात सहज हुन सकिरहेको छैन। व्यवसायीका समस्यादेखि बन्दरगाहको प्रयोगसम्मका कुरा बैठकमा उठाउने तयारी भएको उद्योग मन्त्रालयका अधिकारीको भनाइ छ।
अहिले चाहिँ नेपाली व्यवसायीहरूले त्यो बिआइएस सर्टिफिकेट लिनलाई हामीले गरेको एप्लिकेसनको प्रोसेस चाहिँ अलिकति ढिला भयो, त्यस कारणले हाम्रो भारतमा निकासी अलिकति अवरुद्ध भयो भन्ने कुरा जानकारी गराउनु भएको छ। त्यो विषय चाहिँ हामी भारतीय पक्षसँग उठाइरहेछौँ, कुराकानी भइरहेछ। त्यो विषय पनि आसन्न आइजिसी मिटिङमा छलफल हुने क्रममा छ। वाणिज्य सन्धि 2009 मा कन्क्लुड भएको थियो। त्यो सन्धि चाहिँ पुनरावलोकन गर्ने चरणमा हामी जुटिरहेछौँ। यो विगतदेखि नै सुरु भएको, अहिलेसम्म 3 राउन्डको बैठक छलफल भइसकेको छ। अब चौथो राउन्डको मिटिङ गर्ने कुरा पनि यो एजेन्डा यसपटकको मिटिङमा राख्छौँ हामीले।
अहिले भारतले तेस्रो देशबाट सामान ल्याउँदा 3वटा बन्दरगाहको सुविधा दिएको छ। व्यवसायीहरूले तेस्रो देश निर्यातका लागि धान्द्रा र मुन्द्रा बन्दरगाहको पनि पहुँच दिन माग गरेका छन्। गतिलो पारवहन सुविधा नहुँदा अहिले सामानको मूल्य 32% सम्म महँगो हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।